जापान सरकारले अवैध रूपमा बसोबास गरिरहेका विदेशी नागरिक विरुद्धको कारबाहीलाई थप तीव्र बनाउने नीति अघि सारेको छ। अध्यागमन सेवा एजेन्सीले देशभित्र अवैध रूपमा बसोबास गर्ने व्यक्तिको संख्या शून्यमा झार्ने दीर्घकालीन लक्ष्यसहितको निष्कासन प्रक्रिया कडा बनाइरहेको जनाएको छ। सरकारी तथ्याङ्क अनुसार गत वर्ष स्वैच्छिक रूपमा देश नछाडेका 318 जना विदेशी नागरिकलाई जबरजस्ती निष्कासन गरिएको थियो। यो संख्या 2 वर्षको तुलनामा करिब 3 गुणाले बढी भएको बताइएको छ। अध्यागमन अधिकारीहरूका अनुसार सन् 2027सम्म वार्षिक करिब 500 जनासम्म जबरजस्ती निष्कासन गर्ने लक्ष्य राखिएको छ। केही व्यक्तिहरूले पटक पटक देश छाड्ने आदेश पालना नगरेपछि अन्ततः कानुनी प्रक्रिया अनुसार देश बाहिर पठाइएको घटनाहरू पनि सार्वजनिक भएका छन्। अध्यागमन सेवा एजेन्सीले वैधानिक बसोबासको अधिकार समाप्त भएका व्यक्तिमाथि कानुन कार्यान्वयन गर्नु सरकारको जिम्मेवार भएको बताइएको छ। साथै अवैध बसोबास, गैर कानुनी रोजगारी र अध्यागमन व्यवस्थापनलाई पछिल्लो समय प्राथमिकताका साथ अघि बढाइएको जनाइएको छ। यद्यपि मानवाधिकार कर्मी तथा केही कानुनी विज्ञहरूले भने दीर्घकालदेखि नै जापानमा बसोबास गरिरहेका व्यक्ति पारिवारिक अवस्था र मानवीय पक्षलाई समेत ध्यानमा राखेर निर्णय लिनुपर्ने धारणा व्यक्त गरिरहेका छन्। विशेषज्ञहरूका अनुसार जापानमा अवैध भिसा, कानुनी हैसियत र सबै नियमको पालना गर्दै बसोबास तथा काम गरिरहेका विदेशी नागरिकहरू भने यस अभियानबाट प्रत्यक्ष प्रभावित हुनु पर्दैन।